जापानमा सबैको हातमा आइफोन छ। मलाई पनि आइफोन लिन बहुत रहर छ, तर पैसा पुगिरहेको छैन। कहिले गएको फी हाल्नु परिरहेको छ, कहिले चाहिँ अफरहरू के आएको बजारमा थाहा छैन भने तपाईँलाई म 3 तरिकाहरू आज भिडियोमा सिकाउँछु, जसबाट तपाईँले सजिलै जापानमा तपाईँले पनि आइफोन किन्न सक्नुहुन्छ र तपाईँको ड्रिमलाई पुरा गर्न सक्नुहुन्छ। नम्बर 1 तरिका भनेको सिम नोरिखाई गरेर अफर प्लान लिन सक्नुहुन्छ। यो दोकोमोको सिम नोरिखाईको अफर प्लानमा के के रहेको छ एकछिन ध्यान दिएर सुन्नुहोस् है त। दोकोमोमा आइफोन 14 र 15 128 जिबी, एक 14 लिनुहुन्छ भने तपाईँको 52,000 समथिङ रहेको छ भने 15को तपाईँको 56,000 समथिङ रहेको छ। तपाईँले दोकोमोको सिम नोरिखाई गरेर तपाईँले यो आइफोन 14 या 15 तपाईँलाई चुज गरेर एउटा लिन सक्नुहुन्छ र तपाईँले आइफोन मजाले आफूले पनि चलाउन सक्नुहुन्छ। यो एउटा अफर रहेको छ र यो दोकोमोको चाहिँ सिम नोरिखाई अफर लिनका लागि भने मलाई म्यासेज पनि गर्नुहोला, म तपाईँलाई हेल्प गर्नेछु, सेवकाई गरिदिनेछु है त। त्यसरी नम्बर 2 अर्को ट्रिक भनेको तपाईँलाई आइफोन लिनका लागि पेडीबाट इन्स्टलमेन्टमा लिन सक्नुहुन्छ। यो त धेरैजनालाई थाहा पनि छ पुरानोहरूलाई, विशेष यो भिडियो नयाँहरूको लागि मैले जानकारी दिँदैछु। यदि तपाईँ जापानमा हुनुहुन्छ भने अनलाइनबाट यानि कि इन्स्टलमेन्टमा पेडी भन्ने एप्लिकेसन हुन्छ, त्यसमा तपाईँले क्रेडिट लोन लिएर त्यहाँबाट तपाईँले आइफोन किन्न सक्नुहुन्छ, जसमा तपाईँलाई आइफोन 16 जस्ता आइफोन 15 कुन लिनुहुन्छ त्यो चुज गरेर तपाईँलाई इन्स्टलमेन्टमा लिन सक्नुहुन्छ। र कतिपयको चाहिँ पेडी रिजेक्ट भएको छ पनि भन्न सक्नुहुन्छ। कसैको चाहिँ पेडी भएको भने त्यस्तो केसहरू छ भने पनि त्यो रिजेक्सन चाहिँ कुनै इररले भएको छ भने करेक्ट गरेर फेरि पनि अप्लाई गर्न मिल्छ। र तपाईँको सबै मौसीकमी गरे पनि यदि पैसाको काममा रिजेक्ट भएको छ भने त्यो चाहिँ सकिँदैन। तपाईँले अर्को नम्बर अर्को आइडी के के गरेर गर्नुहुन्छ त्यस्तो चाहिँ सकभर चाहिँ हुँदैन है त, अलिक गाह्रो नै हुन्छ। र पेडी बिग्रेको खण्डमा चाहिँ तपाईँहरूले पेडी बनाउन सक्नुहुन्छ, कस्टमर केयरसँग कुरा गरेर गर्न सक्नुहुन्छ। त्यस्तो खालको सपोर्टहरू चाहिएको छ भने मेरो सब्सक्रिप्सन बेस लिनु होला। सब्सक्रिप्सन लिनुभयो भने म तपाईँलाई पर्सनली जोडेर त्यस्तो खालको तपाईँको समस्याहरूलाई समाधान गरिदिने प्रयास गर्नेछु है त। How to apply Pedi. अब त्यसपछि पेडीलाई कसरी अप्लाई गर्ने, पेडीमा के के कुरा, my number card चाहिन्छ तपाईँलाई, my number card तपाईँको डिजिटल कार्ड चाहिन्छ, त्यो छ भने तपाईँले एपमा रजिस्ट्रेसन गरेर तपाईँले पेडीबाट आइफोन निकाल्न सक्नुहुन्छ। र पेडीबाट आइफोन किन्दाखेरि अनलाइन र अफलाइन दुइटै सेवाहरू रहेको छ। तपाईँले एप्पल स्टोरमा गएर पेडी पेमेन्ट अप्सन गरेर गर्नु पनि सक्नुहुन्छ अथवा घरमै एप्लिकेसनबाट अनलाइन अर्डर गरेर आफ्नो डेलिभरी गर्नु पनि सक्नुहुन्छ। यो नम्बर 2 आइफोन जापानमा तपाईँले लिनको लागि नम्बर 2 टिप्स। अब अर्को जाम नम्बर 3 टिप्समा तपाईँले क्यास अर युज आइफोन यानि कि सेकेन्ड ह्यान्ड पनि किन्न सक्नुहुन्छ। जापानमा तपाईँको आइफोन भनेको ब्याट्री हेल्थ, तपाईँले नयाँ किने पनि तपाईँको ब्याट्री हेल्थ बिस्तारै बिस्तारै घट्दै जान्छ। यसको मतलब तपाईँको फोन पनि भोलि युज भइहाल्छ नि त, आज किन्नुभयो भोलि नै युज हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँ पैसा बजेटिङ लो बजेटमा आइफोन किन्न चाहनुहुन्छ र पैसा कम खर्च गरेर आइफोन चलाउन चाहनुहुन्छ भने यो नम्बर 3 क्यास अर युज आइफोनहरू किन्नुभयो भने यो टिप्स तपाईँको लागि बेस्ट हुनसक्छ। स्टुडेन्टको लागि पैसा पनि सेभिङ गर्न सकिन्छ र तपाईँले क्यास किन्नुभयो भने पनि सेकेन्ड ह्यान्डमा क्यास किन्न सक्नुहुन्छ। तपाईँले क्यास थपेर 50-60 हजार, 30-40 हजारमा पनि पाउँछ। तर तपाईँले स्टोरेज 64 जिबी लिने कि 128 जिबी, 256 जिबी, 512 जिबी कतिको लिनुहुन्छ त्यसले महँगो पर्छ। तपाईँलाई आफूलाई जति चाहिन्छ, जस्तो थोरै लिनुभयो भने अब जस्तै तपाईँले 256 जिबी लिनुभयो भने 40-50 हजारमा पनि राम्रो आइफोनहरू, युज आइफोनहरू पाउँछ र त्यो तपाईँको लागि राम्रो पनि हुन्छ, बजेट फ्रेन्डली पनि हुन्छ। तपाईँको बजेट फ्रेन्डली भएपछि तपाईँको पैसा पनि सेभिङ हुन्छ। यी तिनवटा तरिकाबाट तपाईँले जापानमा आइफोन किन्न सक्नुहुन्छ। आशा छ यो जानकारीमूलक भिडियोबाट तपाईँको ड्रिम पुरा हुनेछ र तपाईँलाई केही यसमा थप जानकारीहरू, केही नबुझेको कुराहरू छ, केही कुराहरू अझै पनि डाउट लागेको छ भने कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। यसको अनेकाइसेमास। र तपाईँको केही अरू पेडी सम्बन्धी केही क्वेसनहरू छ, पेडीहरू बिग्रिएको छ भने त्यस्तो खालको केसहरूमा भने मैले सब्सक्रिप्सन बेसहरू लिएको छु। सब्सक्रिप्सन बेसबाट जोडिनु भयो भने म तपाईँलाई पर्सनली हेल्प गर्न सक्छु टाइम म्यानेज गरेर है त। त्यस कारणले गर्दा तपाईँ यदि जापानमा आइफोन किन्दै हुनुहुन्छ भने सकभर तपाईँहरूले बजेट फ्रेन्डली आइफोनहरू लिनुहोला भन्न चाहन्छु र तपाईँको अल the best. र तपाईँले यस्तै यस्तै जानकारीमूलक भिडियो मेरो च्यानलबाट नछुटाइ हेर्नु हुनेछ। सधैँ यस्तै भिडियो हेर्नको लागि भने मलाई फलो गर्नु भएको छैन, कृपया फलो गरेर साथ दिन सक्नुहुन्छ। हेरेको अनेकाइसमा आजलाई भने बिदा हुन्छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा thank you, आरिगातो गोजाइमासु।